बदलेर हेर दुनियाँ आफै बदल्ने छ है, जागेरै दिवाकर यहाँ संसार जाग्ने न हो। बदलेर हेर दुनियाँ आफै बदल्ने छ है, जागेरै दिवाकर पहिले यहाँ संसार जाग्ने न हो। आफैलाई नबनाएसम्म केही हुनेवाला छैन। आदरणीय दर्शक महानुभावहरू, आफैलाई बनाउने हो, आफैलाई बदल्ने हो, अरूलाई बदल्न सकिँदै सकिँदैन, सकिँदै सकिँदैन। त्यो हाम्रो ड्युटीमा पर्दा पनि पर्दैन। यदि तपाईँ अरूलाई बदल्न लाग्नुभयो, अरूलाई बनाउन लाग्नुभयो, अरूलाई सच्याउन लाग्नुभयो, अरूको यानि कि अरूलाई सच्याउन लागेर हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। अतः बदल्ने यहाँ भनाइ छ नि, एकजना कविको यो कवितांशबाट मैले सुरु गरेँ। आफैलाई बदलेर हेर दुनियाँ आफै बदल्ने छ है, जागेरै पहिले दिवाकर यहाँ। दिवाकर भनेको सूर्य, पहिला त सूर्य जाग्ने हो, संसार जाग्ने न हो भने जस्तै म यहाँहरूलाई आफू बदल्न, आफू बनाउन, जस्तो परिस्थिति लाख बदलियोस्, परिस्थिति जहिले पनि बदलिराख्छ अथवा परिस्थिति ठिक नहुन सक्छ। परिस्थितिको कामै परिस्थिति भने बाह्य कुरा, आन्तरिक रूपमा आफू दरिलो र आफू बलियो बनिरहनुपर्छ र आफैलाई बनाउने हो, आफैलाई सच्याउने हो, आफैलाई प्रगतितर्फ लैजानका लागि पहिला आफैलाई बनाउनुपर्छ। एउटा उदाहरण त्यतिले म यहाँहरूलाई एउटा उदाहरण गजबको रमाइलो अकबर र बिरबलको कथाबाट चाहिँ यहाँहरूलाई भन्न चाहन्छु कि एकपटक अकबर राजाले बिरबललाई बिरबल सहितको भारदारी सभामा गजबको एउटा प्रश्न राखे। अकबर बिरबलको कहानी, कथा कहानीहरू अन्य अन्य एपिसोडमा आउला, अहिले भने एउटा मात्रै प्रसङ्ग कि अकबर बिरबल त जुक्तिवान, बिरबल अकबर, अकबर राजा, अकबर हेर्नुहोस् न एउटा बडो संयोग पनि छ, अकबर जस्तो मुस्लिम राजा, बिरबल चाहिँ हिन्दू प्रधानमन्त्री अर्थात् सल्लाहकार, राजा र मन्त्री त्यसरी आएको हो, मन्त्री बिरबल। अकबर राजाले एकपटक सभामा त्यो एउटा सानो प्रसङ्ग मात्रै भन्न चाहन्छु कि एउटा धर्को तानेर, धर्को यसरी म देखाउन चाहन्छु, यसरी धर्को तानेर के भने भने यो धर्कोलाई धर्को सट्ट कोरे, भुइँमा धर्को यसरी सर्लक्क कोरे, एउटा धर्को कोरे, लाइन भनौँ न, लाइन कोरेर के भने त भन्दाखेरि यसलाई कसले सक्छ, यसलाई छुन पाइँदैन, मेट्न पाइँदैन, केही गर्न पाइँदैन र यसलाई सानो बनाउनु पर्यो अनि मात्रै पुरस्कार। ल त बिरबल त सही, जहिले पनि बिरबललाई जित्न नसक्ने, अकबरलाई जुक्ति दिन्थे, अरूहरूसँग शक्तिशाली बन्नको लागि त चाहियो नि बुद्धि, विवेक, हरेक किसिमको ज्ञान चाहियो नि। त्यस्तोमा चाहिँ सल्लाहकार बिरबल चाहिँ केही कुरामा पनि कमी थिएनन्। त्यसपछि चाहिँ यो धर्को तानिसकेपछि ल यो धर्को कसले सानो बनाउन पर्छ, शर्त छ त्यहाँ मेट्न अथवा केही पनि गर्न त्यसलाई छुन पाइँदैन, छोएर चाहिँ सानो बनाइयो भने खबरदार उसको हात काटिन्छ, राजाको आदेश। यसलाई सानो बनाउने धर्कोलाई, लाइनलाई। अब एकछिनपछि बिरबल त बाटो, बिरबलले हुन्छ महाराज, यसलाई सानो बनाउने एउटै तरिका छ, अर्को लामो धर्को तानेर हेर्नुहोस् त, एउटा लामो धर्को तानेपछि यो आफै सानो भयो। हो, यसमा जीवन दर्शन लगेको छ। जीवन दर्शन यही नै हो। तपाईँले अरूलाई, मैले पहिलो वाक्यबाट भनेको थिएँ कि अरूलाई बदल्न, अरूलाई बनाउन, अरूलाई सच्याउन अथवा अरूलाई घटाउन बढाउन आवश्यक छैन। जसरी धर्कोलाई घटाउन बढाउन बिना त्यहाँ छुँदै नछोइकन आफूलाई, तपाईँले आफूलाई बदल्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्, आफूलाई शक्तिशाली बनाउनुहोस्, आफूलाई बुद्धिमान बनाउनुहोस्, आफूलाई ज्ञानी बनाउनुहोस्, आफूलाई स्वस्थ जीवन बाँचौँ। आखिरी सबैले पाएको 24 घन्टा हो, त्यो 24 घन्टामा आफैले आफैलाई बनाउन कति छुट्याउने 24 घन्टा। आदरणीय दर्शक महानुभावहरू, आफूलाई बनाउन शक्तिशाली बनाउनका लागि स्वस्थ भएर कमसेकम स्वस्थ भएर बाँच्नु पर्यो। शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा, आध्यात्मिक रूपमा हरेक किसिमको स्वास्थ्य चाहियो। त्यत्तिकै त बदलिँदैन, अर्थात् त्यत्तिकै चाहिँ हामी बलियो हुँदैन, स्ट्रङ हुँदैनौँ, पावरफुल हुँदैनौँ। अब संसारमा जे जति बदलिएको मान्छेहरू अरूलाई बदलेर होइन, आफूलाई बदलेर, आफूलाई बनाएर, आफूलाई सच्याएर। एकजना एक उत्प्रेरकले भन्दै थिए कि उनीले एकपटक उनलाई पनि त्यस्तै गरी कुनै समस्याको बारेमा अथवा कसरी के गर्ने त सर, हामी बदलिनु पर्यो भनेर, यहाँहरूको पनि त कसरी बदल्ने, बनाउने भने के हो, बनाउनका लागि के के उपाय हुन्छ, कुरा तपाईँको पनि कुरा त मिठो छ, बदल्ने चाहिँ कसरी भन्ने यो सवाल त तपाईँहरूलाई पनि त लाग्यो होला नि। त्यसको लागि मैले यहाँ तपाईँ केही सूत्र छन् भनेको तपाईँ बिहान आँखा पिलिक्क खोल्न साथ अब आफूलाई बदल्ने कुरा, आफूलाई बनाउने कुरामा तपाईँ लाग्नुहुन्छ कि हुन्न? आँखा पिलिक्क, ल राति सुतेको बाटो होइन, बिहान निदाएको निन्द्राबाट बिउजिएको, बिउजिनु भनेको त्यो पनि हो एउटा सिम्बोलिजम, निद्राबाट बिउजिनु, निद्रामा प्रार्थना गर्छु कि सारा शक्ति अरूलाई बदल्नपट्टि लाग्यो भने, अरूलाई बनाउनुपट्टि लाग्यो भने, अरूलाई सच्याउनुपट्टि मेरो एनर्जी गयो। ओ मलाई लाग्यो त्यो एनर्जी मलाई लाग्यो भने त म त बदलिन्छु। जस्तोसुकै खराब परिस्थिति होस्, जस्तोसुकै तपाईँ खराब सङ्गतमा पनि तपाईँ बच्न सक्नुहुन्छ। यहाँ कमलको फुल हिलोमै फुल्ने हो। किन कमल त्यति सुन्दर, किन राम्रो छ त? ऊ हिलो फोहोरमै फुल्छ, फोहोरबाटै आउने हो, त्यति सफा फुल फोहोरबाटै आउने हो। त्यसैले परिस्थिति लाख बदलिन सक्छ, अप्ठ्यारो हुन सक्छ, राम्रो हुन्छ भन्ने छैन, राम्रो भए ठिकै छ, राम्रोलाई नराम्रो बनाउनु भन्ने अर्थ होइन, ठिकै छ। र म आफूले आफूलाई बदल्छु, मैले आफैले आफूलाई बनाउँछु। यो हिसाबले जब तपाईँले चाहिँ त्यो बिहान उठेदेखिको प्रार्थना गर्नुहोस् र सम्झनुहोस्, मैले आफूलाई के बदल्छु, मेरो कमजोरीहरू के छ, कमजोरीमाथि टेकेर तपाईँले आफूलाई सच्याएर, तपाईँले आफूलाई बनाएर, तपाईँको नपुगेको चिजहरू जोडेर तपाईँ बन्नुभयो भने अब बल्ल तपाईँको वरिपरि बदलिन सुरु गर्ने हो। मैनबत्तीले कहिले पनि आइजो भन्दैन, तपाईँलाई कसैले पनि तपाईँको गुण, ज्ञान र तपाईँको प्रतिभा देखेर तपाईँको पछि लाग्ने हुन्, ताकि कुनै पनि गुलाफले हेर्न आइजो भन्दैन, सुन्दर वस्तुले हेर्न आइजो भन्दैन, तपाईँलाई हेर्न तपाईँको दृश्यका लागि अरू आउने हो। मैनबत्ती नै त्यस्तै हो कि तपाईँको उज्यालो तपाईँले बाँड्दै भन्दा पनि त्यो तपाईँको उज्यालो, तपाईँको त्यो सुवासका लागि अरू आउने हुन्। त्यसकारण त्यो सुवासित त हुनु पर्यो नि त। दुर्गन्धित भयो भने त सबैले चाहिँ दुर्गन्धलाई कसले को नजिक पर्छ र? सुन्दरता, कुरूपता को नजिक पर्छ त? सुन्दरता सुवासित हुनु पर्यो। त्यसका लागि त पहिला त आफू त्यसका केही आधारहरू कसरी मैले भने प्रार्थनाबाट सुरु हुन्छ, ध्यानबाट सुरु हुन्छ। तपाईँले आफ्नो समय, आफ्नो लक्ष्य अर्को प्रतिभा, कर्मयोगी पनि अर्को बाटो हो। तपाईँ आफ्नो कर्ममा 100%, 100% दिनुहोस्, 100% लगाउनुहोस् त्यो आफ्नो प्रतिभाका लागि। त्यहीँबाट, त्यस्तै प्रतिभाबाट, त्यही ज्ञानबाट तपाईँ आफू बलेपछि, तपाईँ आफू उज्यालो भएपछि, तपाईँमा आफूमा परिवर्तन भएपछि अनि संसार बदल्ने क्रम अथवा बदलिने, आफै बदलिने, बदल्नपट्टि प्रयास होइन, बदल्ने प्रयास आफूलाई। जसरी अहिलेका एक उत्प्रेरक, जसरी मैले बिरबलले लामो धर्को ताने, लामो धर्को तान्नु भनेको आफूलाई बलियो भन्नु, आफू बलियो भन्नु, कसैलाई छुनै परेन, कसैलाई चाहिँ घटाउनु परेन, कसैलाई केही छुनु के अरे त्यहाँ जोडिनु परेन, आफू बन्ने हो। यो क्रम अब सुरु गरौँ। आदरणीय दर्शक महानुभावहरू, केही छिन रहनुहोला, केही छिन म आग्रह गर्छु कि अब यसरी बदल्ने क्रममा ध्यान, प्राणायाम अहिले जुन व्यापक रूपमा चाहिँ इन्टरनेट, गुगलको जमाना छ, एकदमै त्यो जसले सिकाउँछ त्योसँग प्रत्यक्ष पुग्नु परेन। अहिले त्यो अवस्था जसरी पनि ज्ञान चाहिँ सर्वत्र आइरहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। बाढी बगिरहेको छ, कुन बाढी बग्दाखेरि त्यहाँ चाहिँ आफूलाई चाहिने चिज, आफ्नो लक्ष्यको लागि चाहिने चिजहरू चाहिँ टिप्न सक्नु पर्यो। यसको प्रयास हामीले पनि तपाईँहरूलाई गरिरहेका छौँ। यो प्रयासमा सहभागी हुनुहोस्। हामी मोटिभेसनल भोइस मार्फत विभिन्न पब्लिक स्पिकिङ, भाषण कला, व्यक्तित्व विकास गर्नका लागि भाषण कला, उद्घोषण कला, मेमोरी पावर, स्मरण शक्ति, त्यस्तै गरी विभिन्न स्वास्थ्यका कुराहरू, खानपानका कुराहरू, भोजनका कुराहरू लिएर निरन्तर रूपमा यहाँहरूको बिचमा आइरहेका छौँ। र जाँदा जाँदै तपाईँहरूलाई भन्नै पर्छ आदरणीय दर्शक महानुभावहरू, एकछिन रहनुहोला कि तपाईँले जति बढी सेयर गर्नुहुन्छ, जति कमेन्ट गर्नुहुन्छ, जति हामीलाई हौसला र उत्साह प्रदान गर्नुहुन्छ, हामी त्यति नयाँ खोज अनुसन्धानबाट नयाँ नयाँ भिडियो यहाँहरूको बिचमा ल्याउनेछौँ। अहिलेलाई पनि आएर हेरिदिनु भयो, माया गरिदिनु भयो। Thank you very much.